सबैलाई न्यानो स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 26 गते शुक्रबारको दैनिक राशिफलको अलिक गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो हातमा merojyotish.com बाट लिएको त्यस दिनको राशिफल र पञ्चाङ्गको विवरण छ र हाम्रो उद्देश्य त खालि राशिफल पढेर सुनाउने मात्रै होइन, होइन त, बरु यसको पछाडि के छ त्यो ज्योतिषीय संरचना, त्यसलाई बुझ्ने हो।
हो, एकदम। हाम्रो प्रयास भनेको के हो भने भविष्यवाणीलाई मात्र हेर्ने होइन, त्यो दिनको ऊर्जा कस्तो छ त्यसको प्रवाहलाई बुझ्ने हो। किन केही राशिलाई एकदमै राम्रो भनिएको छ अनि केहीलाई चाहिँ अलि सतर्क रहनु भनेको छ, त्यसको पछाडिको कारण के होला, आज हामी त्यही कुराको खोजी गर्नेछौँ।
बिल्कुल। त्यसो भए राशिफलमा जानुभन्दा पहिले त्यो दिनको ज्योतिषीय पात्रो मतलब पञ्चाङ्गबाटै सुरु गरौँ न। मलाई लाग्छ दिनको जग नै यही हो। के छ त त्यो दिनको आधारभूत संरचना?
अवश्य। पञ्चाङ्गलाई त दिनको डीएनए भन्दा नै हुन्छ। 2082 मङ्सिर 26 गते शुक्रबार, मतलब 12 डिसेम्बर 2025 को दिनमा केही निकै रोचक परिवर्तनहरू देखिन्छन्। सामान्य कुराहरूबाट सुरु गरौँ है त। तिथि छ अष्टमी, जुन बेलुका 7:04 सम्म रहन्छ, त्यसपछि नवमी लाग्छ अनि यो पौष कृष्ण पक्षको समय भयो।
ठिक छ, तर तपाईँले रोचक परिवर्तन भन्नुभयो, खास कुरा के हो त?
हो, अब महत्त्वपूर्ण कुरामा आउँ है। पहिलो कुरा हो नक्षत्र। त्यस दिन बिहान 8:51 सम्म पूर्व फाल्गुनी नक्षत्र छ अनि त्यसपछि उत्तर फाल्गुनी सुरु हुन्छ। स्रोतमा पनि यसलाई एकदमै महत्त्वपूर्ण भनेर लेखिएको छ र त्यो हो पनि।
किन? मतलब पूर्व फाल्गुनी र उत्तर फाल्गुनी नक्षत्रको यो परिवर्तनले दिनको ऊर्जामा के त्यस्तो फरक पार्छ र?
राम्रो प्रश्न। हेर्नुहोस् है, पूर्व फाल्गुनी नक्षत्रको स्वभाव अलि आरामदायी, अलि रचनात्मक र भनौँ न विलासी खालको हुन्छ। यसलाई कतिले आरामको नक्षत्र पनि भन्छन्। तर जब बिहान 8:45 बजेपछि उत्तर फाल्गुनी सुरु हुन्छ, ऊर्जा अलि बढी व्यावहारिक, लक्ष्य केन्द्रित हुन थाल्छ। त्यसैले बिहानको अलि रिल्याक्स्ड मुडलाई दिउँसोतिर अलि कामकाजी र परिणाममुखी बनाउन सक्ने संकेत गर्छ यसले।
ए, यस्तो पो। ल, अब योगको कुरा गरौँ।
योगमा पनि त्यस्तै खालको परिवर्तन छ। अपराह्न 4:14 सम्म प्रीति योग छ अनि त्यसपछि आयुष्मान योग लाग्छ। प्रीति योगको त नामले नै बताउँछ, यो प्रेम, मित्रता, सामाजिक सम्बन्धका लागि हो। तर त्यसपछिको आयुष्मान योगले चाहिँ दीर्घायु र स्वास्थ्यलाई संकेत गर्छ। त्यसैले दिनको दोस्रो भागमा आफ्नो जीवनशैलीमा सुधार ल्याउन थप ऊर्जा मिल्न सक्छ।
र सबैभन्दा ठूलो परिवर्तन त चन्द्रमाको राशिमा हुँदैछ जस्तो लाग्यो मलाई, होइन र?
हो, दिनको सबैभन्दा ठूलो ट्विस्ट नै त्यही हो। चन्द्रमा जसले हाम्रो मन र भावनालाई चलाउँछ, त्यो दिउँसो 3:03 सम्म सिंह राशिमा हुन्छ र त्यसपछि कन्या राशिमा प्रवेश गर्छ।
सिंहबाट कन्यामा, यसलाई अलि सरल भाषामा कसरी बुझ्न सकिन्छ होला?
यसलाई यसरी सोचौँ न, सिंह राशिको चन्द्रमा भनेको पार्टीको बीचमा सबैको ध्यान खिचेको आत्मविश्वासी र रमाइलो गरिरहेको मान्छे जस्तै हो। तर कन्या राशिको चन्द्रमा भनेको पार्टी सकिएपछि सबै हिसाब किताब मिलाउने, के के गल्ती भयो भनेर विश्लेषण गर्ने र भोलिको योजना बनाउने मान्छे जस्तै हो। आज दिउँसो 3 बजेपछि दिनको मुड यसरी नै परिवर्तन हुँदैछ।
वाह, यो त निकै स्पष्ट भयो। दिनको दुई फरक अध्याय रहेछन्। यही आधारमा अब राशिफलको विश्लेषण गर्न त झनै रमाइलो हुने भयो। मैले स्रोत हेर्दै जाँदा एउटा रोचक ढाँचा देखेँ। केही राशिहरूमा एकदमै धेरै सक्रियता र पराक्रम देखिन्छ, जस्तै मिथुन, वृश्चिक र मीन। ज्योतिषीय हिसाबले हेर्दा आज यी तीन राशिमा त्यस्तो के साझा ऊर्जा छ जसले उनीहरूलाई यति धेरै अगाडि बढ्न प्रेरित गरिरहेको छ?
यो निकै चाखलाग्दो प्रश्न हो। यी तीनोटै राशिलाई आज ग्रहको स्थितिले, विशेष गरी दिनको पहिलो आधा भागको त्यो प्रीति योगको ऊर्जाले अगाडि बढ्न बल दिइरहेको छ। मिथुन राशिलाई पराक्रममा वृद्धि भनिएको छ। यो उनीहरूको भित्री आत्मविश्वास मात्र होइन, यो प्रीति योगको प्रत्यक्ष प्रभाव हो। यसले उनीहरूको राम्रो विचारलाई समर्थन गर्ने मान्छेहरू आफै आकर्षित हुन्छन् भन्ने संकेत गर्छ। दाजुभाइ वा सहकर्मीबाट समर्थन मिल्नुको पछाडि यही ऊर्जाले काम गरिरहेको हुन्छ।
अर्थात् यो एक्लै लड्ने पराक्रम होइन, बरु साथ पाएर बढ्ने पराक्रम भयो।
बिल्कुल, यही कुरा वृश्चिक राशिलाई नयाँ योजना वा व्यवसाय विस्तार गर्न अनुकूल हुनुमा पनि लागू हुन्छ। उनीहरूको त्यो दृढ संकल्पलाई सिंह राशिको चन्द्रमाको आत्मविश्वास र प्रीति योगको सामाजिक सहयोगले झनै बलियो बनाइदिन्छ। पद र प्रतिष्ठा बढ्नु भनेको पनि तपाईको कामले सामाजिक स्वीकृति पाउनु हो र आज त्यसको लागि वातावरण बनेको छ।
अनि मीन राशिको हकमा नि उहाँहरूलाई त स्वास्थ्य वा सेवा क्षेत्रमा सफलता मिल्ने भनिएको छ।
मीन राशि स्वाभाविक रूपमा नै सेवा र समानुभूतिसँग जोडिएको राशि हो। प्रीति योगले उनीहरूको यो गुणलाई अझै बलियो बनाउँछ, जसले गर्दा उनीहरूले गर्ने सेवा वा दिने सल्लाह अझै प्रभावकारी हुन्छ। प्राविधिक क्षेत्रमा पनि टिम वर्क महत्त्वपूर्ण हुन्छ र प्रीति योगले त्यो वातावरणलाई सजिलो बनाइदिन्छ। त्यसैले यी तिनै राशिका लागि दिनको पहिलो भाग कुनै पनि नयाँ सुरुवातका लागि एकदमै राम्रो समय हो।
अब अर्को समूह हेरौं, जहाँ ज्ञान, सृजना र आर्थिक लाभमा जोड दिएको छ। स्रोतले मेष, सिंह र तुला राशिलाई यो समूहमा राखेको छ। मेष राशिका लागि शैक्षिक र बौद्धिक क्रियाकलापमा सफलता भनिएको छ। यसमा कुन ग्रहको प्रभाव होला?
यहाँ सिंह राशिको चन्द्रमाको भूमिका प्रमुख छ। सिंह राशिलाई सूर्यले शासन गर्छ, जो प्रकाश र ज्ञानको प्रतीक हो। मेष राशि आफैमा एउटा अग्नि तत्त्वको राशि। जब चन्द्रमा अर्को अग्नि तत्त्वको राशि सिंहमा हुन्छ, यसले मेष राशिको बौद्धिक क्षमता र आत्मविश्वासलाई ऊर्जा दिन्छ। उनीहरूले पढेको कुरा छिटो बुझ्ने, आफ्नो तर्क बलियोसँग राख्न सक्ने त्यो आँट आउँछ।
सिंह राशिको त आफ्नै राशिमा चन्द्रमा छ। स्रोतले त उनीहरूको लागि चौतर्फी फाइदा, व्यापारमा लाभ, रोजगारीमा पदोन्नति सबै कुरा भनेको छ। यो त कस्मिक होम फिल्ड एडभान्टेज जस्तै भयो नि, हैन र?
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो। हो नि, त्यस्तै हो। आफ्नो राशिमा चन्द्रमा हुँदा व्यक्तिको भावनात्मक शक्ति र आत्मविश्वास शिखरमा हुन्छ। तर यहाँ एउटा कुरामा ध्यान दिनुपर्छ है। यो ऊर्जा दिउँसो 3 बजेसम्म सबैभन्दा बलियो हुन्छ। त्यसपछि कन्या राशिको ऊर्जाले उनीहरूलाई अलि बढी व्यवहारिक बनाउन सक्छ, जसले यो आत्मविश्वासलाई अलिकति नियन्त्रणमा ल्याउन सक्छ।
अनि तुला राशिको लागि चाहिँ पछिल्ला प्रयासबाट लाभ मिल्ने भनिएको छ। यसको अर्थ के हो? किन आजै लाभ मिल्ने?
तुला राशि सन्तुलन र सम्बन्धको राशि हो। उनीहरूले विगतमा बनाएको सामाजिक सम्बन्ध र गरेको सहयोगको फल पाउने दिन हो यो। प्रीति योगले मानिसहरूबीच सद्भाव बढाउँछ, त्यसैले विगतमा उनीहरूले सहयोग गरेका मानिसहरू आज उनीहरूलाई सहयोग गर्न तयार हुन्छन्। यो सोशल क्यापिटललाई क्यास इन गर्ने दिन जस्तै भयो।
सम्बन्धकै कुरा गर्दा अर्को समूह नै सम्बन्ध र सामाजिकतामा केन्द्रित छ। स्रोतले कर्कट र कुम्भ राशिलाई यसमा राखेको छ। कर्कट राशिका लागि पारिवारिक जमघट र मित्रता बढ्ने भनिएको छ। यो त सामान्य र सुखद नै देखिन्छ।
हो, तर यसमा पनि एउटा गहिराई छ। कर्कट राशिको स्वामी ग्रह नै चन्द्रमा हो। त्यसैले चन्द्रमाको हरेक चालले उनीहरूलाई गहिरो प्रभाव पार्छ। दिनको पहिलो भागमा सिंह राशिको न्यानो चन्द्रमाले पारिवारिक वातावरणलाई रमाइलो बनाउँछ। तर दिउँसो 3 बजेपछि जब चन्द्रमा कन्या राशिमा जान्छ, तब त्यही जमघटको ध्यान रमाइलोबाट सरेर कसले के काम गर्ने वा घरमा के के मिलाउनुपर्छ जस्ता व्यवहारिक कुराहरूमा केन्द्रित हुन सक्छ।
एउटै घटना तर दिनको दुई फरक समयमा फरक अनुभव। रोचक। अब कुम्भ राशिको कुरा गरौँ, जसको वाणी प्रभावशाली बन्ने भनिएको छ। यसले सम्बन्धमा कसरी मद्दत गर्छ?
कुम्भ वायु तत्त्वको राशि हो, जो संचार, विचार, सामाजिकतासँग जोडिएको हुन्छ। सिंह राशिको चन्द्रमाको आत्मविश्वास र प्रीति योगको मिलनसारिता, त्यो दुईटाको संयोजनले उनीहरूको बोलीमा शक्ति र मिठास एकैसाथ ल्याउँछ। मतलब उनीहरूले आफ्नो कुरा तर्कसंगत रूपमा मात्र राख्दैनन्, तर भावनात्मक रूपमा पनि मानिसहरूलाई जोड्न सक्छन्। यो कुनै पनि विवाद सुल्झाउनका लागि सबैभन्दा उत्तम समय हो।
ल, अब दिनको दोस्रो पाटोतिर लागौं। सबैका लागि दिन उस्तै छैन। स्रोतले वृष, कन्या, धनु र मकर राशिलाई विशेष सावधानी अपनाउन सल्लाह दिएको छ। वृष राशिका लागि काममा मन नलाग्ने, निर्णयमा अन्योल हुने भनिएको छ। किन उनीहरूले ठिक उल्टो महसुस गरिरहेका छन्?
ज्योतिषीय रूपमा हेर्दा वृष राशि पृथ्वी तत्त्वको स्थिर राशि हो। दिनको पहिलो भागको सिंह राशिको त्यो आक्रामक र बाहिरमुखी ऊर्जा उनीहरूको स्वभावसँग त्यति मेल खाँदैन। उनीहरूलाई अलि असहज लाग्न सक्छ,
अनि जब दिउँसो 3 बजेपछि चन्द्रमा अर्को पृथ्वी तत्त्वको राशि कन्यामा प्रवेश गर्छ, त्यसले उनीहरूलाई थप व्यवहारिक बनाउनुको सट्टा के के कुरा मिलेको छैन, कहाँ कहाँ समस्या छ भन्ने कुरामा बढी ध्यान केन्द्रित गराउन सक्छ, जसले गर्दा अन्योल र असन्तुष्टि बढ्न सक्छ।
अब कन्या राशिको कुरा गरौँ। यो त सबैभन्दा रोचक लाग्यो मलाई। दिउँसो 3 बजेपछि चन्द्रमा उनीहरूकै राशिमा आउँदैछ, तर स्रोतले उनीहरूलाई नै दैनिक चाप र खर्च बढ्ने भन्दै चेतावनी दिएको छ। सामान्यतया आफ्नो राशिमा चन्द्रमा आउँदा राम्रो मानिन्छ, तर यहाँ किन उल्टो जस्तो देखियो होला?
यो एक उत्कृष्ट र महत्त्वपूर्ण प्रश्न हो। यो ज्योतिषको एउटा सामान्य भ्रम हो कि आफ्नो राशिमा चन्द्रमा आउँदा सधैँ राम्रो हुन्छ। जब चन्द्रमा तपाईको राशिमा आउँछ, यसले तपाईमाथि एउटा स्पटलाइट लगाइदिएको जस्तै हो। तपाईको जिम्मेवारी, तपाईको स्वास्थ्य, तपाईको कमजोरी सबै कुरा प्रष्ट देखिन थाल्छ। कन्या राशिको स्वभाव नै विश्लेषणात्मक र अलि आलोचक हुन्छ। जब कन्या राशिमा चन्द्रमा आउँछ, उनीहरूले आफ्नो र अरूको गल्ती कमजोरी अझ बढी देख्न थाल्छन्। यसले जिम्मेवारीको बोझ र मानसिक तनाव बढाउँछ। त्यसैले यो दिन खराब छ भन्ने होइन, बरु आफ्नो जीवनलाई व्यवस्थित गर्न यो एउटा संकेत हो भन्ने बुझ्नुपर्छ।
ए, यो त एउटा रियालिटी चेक जस्तै भयो। अब धनु र मकर राशिको कुरा गरौँ। धनु राशिलाई बोली र व्यवहारमा संयम अपनाउन भनिएको छ, अनि मकर राशिलाई औजार प्रयोग गर्दा सतर्क रहन र सहकर्मीबाट अवरोध आउन सक्ने बताइएको छ।
धनुराशि अग्नि तत्त्वको राशि हो, जसको संचार शैली अलि सिधा हुन्छ, कहिलेकाहीँ नसोची बोल्ने खालको। दिनको पहिलो भागमा सिंह राशिको ऊर्जाले यो ठिकै लाग्न सक्छ, तर दिउँसो 3 बजेपछि कन्या राशिको संवेदनशील ऊर्जा हावी हुँदा धनु राशिको एउटा सामान्य टिप्पणी पनि कसैलाई तीखो आलोचना जस्तो लाग्न सक्छ। त्यसैले संयम अपनाउनु भनेको हो।
र मकर राशि?
मकर राशि पृथ्वी तत्त्वको सबैभन्दा मेहनती राशि हो, तर कन्या राशिको ऊर्जाले कहिलेकाहीँ उनीहरूलाई कामको साना साना विवरणमा अल्झाइदिन सक्छ, जसले गर्दा ठूलो चित्र हराउँछ र काम अगाडि बढ्दैन। सहकर्मीबाट अवरोध आउनुको अर्थ पनि त्यही हो, विस्तारमा हुने मतभेदले काममा बाधा पुग्नु। अनि औजार वा सवारी प्रयोग गर्दा सतर्क रहनुपर्ने सल्लाह चाहिँ मानसिक रूपमा अल्झिएको बेला भौतिक रूपमा पनि सजग रहनुपर्छ भन्ने एउटा व्यावहारिक सुझाव हो।
तपाईले दिनको पहिलो र दोस्रो भागको ऊर्जालाई जोडेर गरेको विश्लेषणले त पुरै राशिफलको चित्र नै स्पष्ट बनाइदियो। त्यसो भए आजको यो गहिरो विश्लेषणको समग्र सन्देश के हो त? यसबाट आफ्नो दिनलाई कसरी राम्रो बनाउन सकिन्छ?
मुख्य सन्देश के हो भने आजको दिन परिवर्तनशील छ र तपाईँ त्यो परिवर्तनसँगै चल्न सक्नुहुन्छ। दिनलाई दुई भागमा बाँड्नुहोस्। पहिलो भाग दिउँसो 3 बजेभन्दा अगाडि सिंह राशिको चन्द्रमा र प्रीति योगद्वारा सञ्चालित छ। यो समय नयाँ मान्छे भेट्न, आफ्नो विचार प्रस्तुत गर्न र सामाजिक हुनका लागि उत्तम छ। यो बाहिरमुखी ऊर्जाको समय हो।
अर्थात् महत्त्वपूर्ण मिटिङ वा नयाँ प्रोजेक्टको घोषणा बिहानको समयमा गर्नु राम्रो भयो?
ठ्याक्कै। अब दोस्रो भाग दिउँसो 3 बजेपछि कन्या राशिको चन्द्रमाको प्रभावमा रहन्छ। यो ऊर्जा व्यवहारिक, विश्लेषणात्मक र काम सम्पन्न गर्नमा केन्द्रित छ। यो समय योजना बनाउन, हिसाब किताब मिलाउन र सुरु गरिसकेको कामलाई व्यवस्थित रूपमा टुङ्ग्याउनका लागि उपयुक्त छ। यो अन्तर्मुखी र व्यवस्थित ऊर्जाको समय हो।
त्यसैले राशिफललाई केवल भविष्यवाणीको रूपमा नहेरी दिनको ऊर्जाको नक्साको रूपमा हेर्नु पर्यो र आफ्नो कामलाई त्यो नक्सा अनुसार मिलाउनु पर्यो।
तपाईले एकदम सही सारांश निकाल्नुभयो। यो भविष्यको ढुङ्गाको अक्षर होइन, यो त दिनको सम्भावित मौसमको पूर्वानुमान हो। पानी पर्ने सम्भावना छ भने छाता बोकेर हिँड्नु बुद्धिमानी हो, होइन र? यो पनि त्यस्तै हो।
आजको यो विश्लेषणले साँच्चै एउटा कुरा सोच्न बाध्य बनाउँछ। हामी प्राय राशिफललाई के हुन्छ वा के हुँदैन भन्ने उत्तर खोज्न हेर्छौँ, तर के होला यदि यसको वास्तविक मूल्य भविष्य बताउनुमा नभई हामीलाई हाम्रो वर्तमानबारे राम्रो प्रश्न सोध्न सिकाउनुमा छ भने, जस्तै अहिलेको यो काम गर्नका लागि दिनको ऊर्जा कत्तिको सहयोगी छ वा यो ब्रह्माण्डीय मौसमको फाइदा उठाउन मैले के गर्न सक्छु। यो सायद व्यक्तिगत छनौटको कुरा होला, तर दोस्रो दृष्टिकोणले हामीलाई आफ्नो दिनप्रति अझ बढी सचेत र सक्रिय बनाउँछ जस्तो लाग्छ मलाई।
एकदम सही निष्कर्ष। आफ्नो दिनको मालिक आफै बन्ने यो एउटा सुन्दर तरिका हो।
यो गहिरो र अर्थपूर्ण विश्लेषणको लागि धेरै धेरै धन्यवाद। अर्को पटक फेरि भेटौँला।